आजको यस विस्तृत छलफलमा स्वागत छ। हामी प्रायःजसो तनाव भन्दा बित्तिकै के रे यो त विशुद्ध रूपमा दिमागभित्र मात्र चल्ने एउटा कुरा हो भन्ने सोच्छौँ नि, होइन?
पक्कै पनि धेरैजसो मानिसहरूलाई त्यस्तै नै लाग्छ।
हो, मानौ आज अफिसमा धेरै काम छ अनि कुनै महत्त्वपूर्ण प्रोजेक्टको डेडलाइन नजिकै आइरहेको छ भने हामीलाई अलिकति टेन्सन महसुस हुन्छ। तर आज हामी रेजिस्टर्ड नर्स अनु न्यौपानेले दिनुभएको स्रोत सामग्रीलाई अलिक गहिरिएर हेर्दैछौँ।
उहाँले दिनुभएका जानकारीहरू एकदमै व्यावहारिक छन्।
हो नि। अनि त्यहाँ एउटा एकदमै अचम्म लाग्ने कुरा के छ भने हाम्रो मानव मुटुले नि अफिसको कामको प्रेसर र जङ्गलमा आफूलाई मार्न दौडिरहेको बाघको बीचमा कुनै फरकै छुटाउन सक्दैन रे। मुटुको लागि त यी दुवै कुरा एउटै हुन्, अत्यन्तै खतरनाक ज्यानमारा परिस्थिति।
यो साँच्चीकै नै विचार गर्नुपर्ने कुरा हो, किनभने जीवविज्ञानको दृष्टिकोणबाट हेर्दाखेरि तनाव भनेको कुनै अमूर्त मानसिक अवस्था मात्र होइन नि त। यो त शरीरभित्र चल्ने एउटा विशुद्ध रासायनिक प्रक्रिया हो भनौँ न।
ओहो, भनेपछि दिमागले खतरा महसुस गरेपछि शरीरमा वास्तवमा के हुन्छ त?
जब हाम्रो दिमागले कुनै पनि प्रकारको खतरा महसुस गर्छ, चाहे त्यो वास्तविक बाघ होस् वा ब्याङ्कको ऋणको चिन्ता, शरीरले तत्कालै त्यो फाइट अर फ्लाइट अर्थात् लड्ने वा भाग्ने प्रतिक्रिया सुरु गरिहाल्छ। दिमागले खतराको संकेत पठाउने बित्तिकै हाम्रो शरीरको आन्तरिक प्रणालीले रगतमा तत्कालै एड्रेनालिन र कर्टिसोल जस्ता हर्मोनहरूको बाढी नै ल्याइदिन्छ।
अनि त्यसले मुटुलाई सिधै असर गर्छ?
ठ्याक्कै, एड्रेनालिनले तत्काल मुटुको चाललाई वात्तै बढाउँछ ताकि शरीरका मांसपेशीहरूमा छिटोभन्दा छिटो रगत पुग्न सकोस्। अर्कोतर्फ कर्टिसोलले हाम्रा रक्तनलीहरूलाई अलिकति साँगुरो बनाइदिन्छ, जसले गर्दा ब्लड प्रेसर बढ्छ।
वाह, यो पुरै संयन्त्र भनेको त त्यो बाघबाट छिटो भाग्न वा लड्नको लागि शरीरले गरेको पूर्व तयारी मात्र हो नि त। भनेपछि यो सामान्य टेन्सन भनिएको कुरा त सिधै हाम्रो मुटुको ढुकढुकी र रगतको प्रवाहसँग जोडिएको कुरा पो रहेछ। म यसलाई यसरी सोच्दैछु है, मानौ कोही मानिस एउटा हाइवेमा गाडी चलाइरहेको छ, तर उसले गाडीलाई पहिलो गियरमै राखेर एक्सलरेटर पुरै थिचेको छ।
राम्रो उदाहरण।
बाहिरबाट हेर्दा गाडी त कुदिरहेकै जस्तो देखिन्छ नि त, तर भित्र इन्जिन एकदमै तातेको हुन्छ। लगातार यस्तै अवस्थामा राख्ने हो भने त त्यो इन्जिनमा अत्यधिक भार परेर जुनसुकै बेला सिज हुन सक्छ भनौँ न। हाम्रो मुटु पनि त्यस्तै भइरहेको हुन्छ नि, होइन?
इन्जिनमा पर्ने भारको यो तुलना एकदमै सठिक छ, किनकि मानव शरीरको त्यो लड्ने वा भाग्ने प्रतिक्रिया भनेको त केही मिनटको लागि मात्र बनेको कुरा हो। प्राकृतिक रूपमा कि त हामी बाघबाट भागेर बाँच्छौँ कि त बाघको शिकार हुन्छौँ।
हो नि।
दुवै अवस्थामा तनावको त्यो चक्र केही बेरमै सकिन्छ। तर आधुनिक जीवनमा खै त्यो बाघ भनेको त अफिसको काम, ट्राफिक जाम वा आर्थिक चिन्ता हो, जुन कहिले सकिँदै सकिँदैन।
हामी त महिनौ वा वर्षौंसम्म त्यही पहिलो गियरकै हर्मोनल अवस्थामा बाँचिरहेका हुन्छौँ नि।
पक्कै पनि। रक्तनलीहरू लगातार साँगुरो हुँदा र मुटुले निरन्तर उच्च गतिमा पम्प गर्दा रक्तनलीको भित्री भित्तामा साना साना घाउहरू बन्न थाल्छन्।
अनि त्यही घाउहरूले पछि गएर मुटु सम्बन्धी गम्भीर रोगहरू निम्त्याउने भए, होइन त?
हो, ती घाउहरूलाई टाल्न शरीरले त्यहाँ कोलेस्ट्रोल जम्मा गर्न थाल्छ, जसले गर्दा नसा ब्लक हुने र हार्ट अट्याक हुने सम्भावना अत्यधिक बढ्छ। मुटुलाई लगातार ओभरलोड भइरहेको हुन्छ, जुन बाहिरबाट कसैले पनि देख्दैन।
त्यसो भए यो निरन्तर चलिरहेको इन्जिनको भारलाई कसरी कम गर्ने त? स्रोतमा नर्स अनु न्यौपानेले यो हर्मोनल असरलाई कम गर्न केही शारीरिक उपायहरू दिनुभएको छ। जस्तो पहिलो उपायको रूपमा उहाँले गहिरो श्वास प्रश्वासको कुरा गर्नुभएको छ नि।
सास फेर्ने तरिका।
हो, जसको एउटा नियम दिइएको छ, 4 सेकेन्ड सास तान्ने, 4 सेकेन्ड रोक्ने र 6देखि 8 सेकेन्ड लगाएर बिस्तारै सास फाल्ने। तर इमान्दारीपूर्वक भन्नुपर्दा नि दिनभरिको त्यो भारी तनाव, अफिसको प्रेसर अनि शरीरमा भरिएको त्यो कर्टिसोल र एड्रेनालिनको बाढीलाई केवल 4 सेकेन्ड सास रोकेर साँच्चै जित्न सकिन्छ त?
सुन्दा अलि पत्यार नलाग्ने जस्तो हुन्छ है।
हो, सुन्दा यो अलि धेरै नै सरल जस्तो लाग्छ मलाई त।
बाहिरबाट सुन्दा यो एउटा सामान्य रिल्याक्स गर्ने तरिका जस्तो मात्र लाग्न सक्छ, तर यसको पछाडिको न्युरोलोजिकल विज्ञान निकै गहिरो छ। हाम्रो शरीरमा एउटा भेगस नर्भ भन्ने निकै महत्त्वपूर्ण नसा हुन्छ, जसले मुटु, फोक्सो र पाचन प्रणालीलाई सिधै हाम्रो दिमागसँग जोड्छ।
ए, सिधै जोड्छ।
जब तनाव हुन्छ, हाम्रो सास छोटो र छिटो हुन थाल्छ। तर जब हामी जानाजान गहिरो सास फेर्छौँ, र विशेष गरी सास फाल्ने समयलाई लामो बनाउँछौँ, हामीले त्यो भेगस नर्भलाई म्यानुअल रूपमा सक्रिय गरिरहेका हुन्छौँ।
अर्थात् हामीले शरीरको अटोमेटिक सिस्टमलाई आफैले कन्ट्रोल गरिरहेका हुन्छौँ भन्नु खोज्नु भएको?
ठ्याक्कै। सास फाल्ने प्रक्रिया लामो हुनु भनेको भेगस नर्भ मार्फत मुटु र दिमागलाई एउटा स्पष्ट रासायनिक सन्देश पठाउनु हो। त्यो सन्देश हो, हामी सुरक्षित छौँ, अब खतरा छैन।
ओहो!
यो सन्देश पुग्ने बित्तिकै दिमागले एड्रेनालिन र कर्टिसोल उत्पादन गर्न तुरुन्तै बन्द गर्छ र प्यारासिम्पथेटिक नर्भस सिस्टम, जसलाई हामी रेस्ट एन्ड डाइजेस्ट मोड भन्छौँ, त्यसलाई एक्टिभेट गर्छ।
भनेपछि यो केवल मन भुलाउने कुरा मात्र होइन रहेछ। यो त तनावको समयमा मुटुको चाललाई तत्काल स्थिर बनाउन शरीरमा राखिएको एउटा प्राकृतिक रिसेट बटन नै पो रहेछ त।
हो नि, एकदमै प्रभावकारी हुन्छ यो।
वाउ, यो त शरीरको इमर्जेन्सी सिस्टमलाई म्यानुअल रूपमा ह्याक गरे जस्तै पो लाग्यो मलाई। तर यहाँ एउटा अर्को प्रश्न आउँछ नि, गहिरो सास फेरेर तत्काल थप हर्मोन आउन त रोकियो रे, तर दिनभरिको तनावले गर्दा हाम्रो रगतमा पहिल्यै जम्मा भइसकेको त्यो कर्टिसोल र एड्रेनालिनको बाढीलाई चाहिँ कसरी शरीरबाट बाहिर निकाल्ने नि?
हो, ठ्याक्कै। त्यहीँनिर हाम्रो दोस्रो शारीरिक उपायको महत्त्व आउँछ, दैनिक हिँडाई वा शारीरिक अभ्यास।
मर्निङ वक जस्तै।
स्रोतमा पनि बिहानको हिँडाइलाई मुटु र दिमागको लागि एउटा डिटक्सको रूपमा लिएको छ। अघि हामीले त्यो लड्ने वा भाग्ने प्रतिक्रियाको कुरा गर्यौं नि। जब शरीरले भाग्नको लागि ऊर्जा र हर्मोन उत्पादन गर्छ, त्यसको सही उपयोग त हुनुपर्छ नि। तर हामी तनावको बेला पनि कुर्सीमा चुपचाप बसिरहेका हुन्छौँ।
भनेपछि शरीर भाग्न तयार छ, तर हामी हलचल नगरी ल्यापटप अगाडि बसेको बसै छौँ।
त्यही भएर ती तनाव बढाउने हर्मोनहरू रगतमै घुमिरहन्छन्। जब हामी हिँड्छौँ वा व्यायाम गर्छौँ, हाम्रा मांसपेशीहरूले त्यो जम्मा भएको ऊर्जा र हर्मोनलाई प्रयोग गरेर सकाइदिन्छन्।
ए, अनि शरीर शान्त हुन्छ।
हो, हिँडाइले शरीरलाई हामीले त्यो बाघबाट भागेर ज्यान बचायौँ भन्ने एउटा सङ्केत दिन्छ, जसले गर्दा शरीर अन्ततः शान्त अवस्थामा फर्किन्छ।
यो त एकदमै अर्थपूर्ण कुरा भयो। शरीरले तयार गरेको ऊर्जालाई बाहिर निकाल्नै पर्यो नि। अनि यसपछि मुटुलाई साँच्चै रिकभर हुने समय भनेको निद्रा होला, होइन?
पक्कै पनि।
स्रोतले 6देखि 8 घण्टाको निद्रालाई अनिवार्य भनेको छ। धेरै मानिसहरू त कम सुत्नुलाई आफ्नो कामप्रतिको समर्पण पो ठान्छन् त, तर कम सुत्दा तनाव झनै बढ्छ भनिएको छ नि।
निद्रालाई केवल आराम गर्ने समय मात्र मान्नु निकै ठूलो भूल हो। निद्राको समयमा, विशेष गरी गहिरो निद्राको चरणमा, हाम्रो रक्तचाप प्राकृतिक रूपमै तल झर्छ। यो नै मुटुको लागि दिनभरिको निरन्तर कामपछिको एकमात्र वास्तविक विश्राम हो।
साँच्चीको विश्राम।
जब कोही मानिस पर्याप्त सुत्दैन नि, उसको शरीरले त्यो निद्राको कमीलाई नै अर्को एउटा ठूलो खतरा वा तनावको रूपमा लिन्छ।
अर्थात् बाघ फेरि आयो भन्ने सोच्छ शरीरले।
हो, शरीरलाई लाग्छ कि केही न केही खतरा छ, नत्र यो मान्छे किन सुतिरहेको छैन त। त्यसपछि शरीरले फेरि कर्टिजोलको मात्रा बढाउन थाल्छ। दिनभरि कामको तनाव अनि राति निद्राको कमी, यसले गर्दा शरीर कहिले पनि त्यो खतरामुक्त अवस्थामा पुग्नै पाउँदैन।
जसले गर्दा मुटुको चाल र रक्तचाप त 24 घण्टा उच्च रहने भयो।
ठ्याक्कै।
ओहो, यो त एउटा भयानक चक्र नै रहेछ। शारीरिक उपायहरूपछि स्रोतले हाम्रो मानसिक र भावनात्मक अवस्थाले मुटुलाई कसरी असर गर्छ भन्ने कुरा पनि उठाएको छ। आजभोलि त हाम्रो वरिपरिको वातावरणले नै हामीलाई निरन्तर तनाव दिइरहेको हुन्छ नि त।
हो, प्रविधिले पनि धेरै असर गरेको छ।
त्यही त, स्रोतमा विशेष गरी मोबाइलको कम प्रयोग र ध्यानको कुरा गरिएको छ। धेरै सोसियल मिडिया हेर्दा दिमाग ओभरलोड हुन्छ भनिएको छ नि।
हाम्रो दिमाग एकै पटकमा सीमित जानकारीहरू मात्र प्रशोधन गर्न सक्ने गरी बनेको हुन्छ। तर जब हामी सोसियल मिडियामा निरन्तर स्क्रोल गर्छौँ नि, हामीले दिमागलाई सेकेन्ड सेकेन्डमा नयाँ जानकारीहरू दिइरहेका हुन्छौँ।
कहिले रमाइलो भिडियो, कहिले दुखद समाचार, कहिले कसैसँगको तुलना।
हो, यी प्रत्येक साना कुराहरूले माइक्रोस्ट्रेसर अर्थात् सूक्ष्म तनावको रूपमा काम गर्छन्। यसले दिमागलाई निरन्तर अलर्ट अवस्थामा राख्छ।
मलाई यहाँनिर एउटा दृश्य कल्पना गर्न मन लाग्यो। मलाई कस्तो महसुस हुन्छ भने नि, जति बेला हामी लगातार सोसियल मिडिया स्क्रोल गरिरहेका हुन्छौँ, हाम्रो दिमाग कम्प्युटरको ब्राउजर जस्तो हुन्छ, जहाँ 100वटा ट्याब एकै पटक खुलेका छन्।
एकदम मिल्दो उदाहरण।
एउटा ट्याबमा इमेल छ, अर्कोमा कसैको भेकेसनको फोटो, अर्कोमा न्युज अलर्ट। स्क्रिनमा हेर्दा एउटै मात्र कुरा देखिए पनि ब्याकग्राउन्डमा ती सयवटै ट्याबले डाटा तानिरहेका छन् र प्रोसेसरलाई बिजी बनाइरहेका छन् नि त, जसले गर्दा कम्प्युटर ह्याङ हुन्छ र त्यसको प्रत्यक्ष असर ब्याट्रीमा पर्छ।
ब्याट्री छिटो तात्छ।
हो, ब्याट्री ड्रेन हुन्छ। हाम्रो मुटु पनि त्यही ब्याट्री जस्तै होइन र?
यो उपमा एकदमै सान्दर्भिक छ। दिमाग जति धेरै व्यस्त हुन्छ, मुटुले त्यति नै धेरै अक्सिजन र रगत दिमागसम्म पुर्याउनु पर्ने हुन्छ। ती सयवटा खुला ट्याबहरूले कर्टिसोलको स्तरलाई कहिल्यै तल झर्न दिँदैनन्।
त्यही भएर होला नि स्रोतले समाधानको रूपमा दिनको 5देखि 10 मिनटको ध्यान गर्न सुझाएको छ।
ध्यान भनेको वास्तवमा केही नसोच्नु होइन, बरु एउटा कुरामा जस्तै श्वास प्रश्वासमा केन्द्रित हुनु हो। यसले ती सबै अनावश्यक ट्याबहरू बन्द गर्ने काम गर्छ।
दिमागको प्रोसेसरलाई एकछिन आराम मिल्न साथ मुटुको चाल स्वतः स्थिर हुन्छ भनौँ न। अनि खानाको कुरा पनि त्यस्तै होला नि। स्वस्थ खानाले शरीरलाई शान्त राख्छ भने जङ्क फुडले तनाव बढाउँछ भनिएको छ।
खानाले धेरै ठूलो भूमिका खेल्छ नि।
हामीलाई लाग्छ जङ्क फुडले तौल मात्र बढाउँछ, तर यसले तनाव चाहिँ कसरी बढाउँछ नि?
जब हामी अत्यधिक प्रशोधित खानेकुरा वा जङ्क फुड खान्छौँ नि, शरीरले त्यसलाई सजिलै पचाउन सक्दैन। यस्ता खानेकुराले शरीरमा इन्फ्लामेसन अर्थात् सुजन पैदा गर्छन्।
ए,
शरीरको प्रतिरक्षा प्रणालीले यो जङ्क फुडलाई एउटा बाहिरी आक्रमणकारीको रूपमा लिन्छ र त्यससँग लड्न एन्टिबडीहरू पठाउँछ। यो आन्तरिक लडाईँले शरीरमा फेरि तनावको हर्मोनहरू बढाउँछ, जसले अन्ततः रक्तनलीहरूमा दबाव सृजना गर्छ र मुटुलाई असर गर्छ।
यो सबै कुरा सुन्दा शरीरको हरेक अङ्ग एक आपसमा कति धेरै जोडिएको रहेछ भन्ने स्पष्ट हुन्छ। तर स्रोतमा एउटा अर्को कुरा पनि छ जसले मलाई साँच्ची नै गहिरो सोचमा डुबायो।
के कुरा हो त्यो?
त्यो हो भावना साट्ने कुरा। स्रोतले टक इक्वल्स हिल भनेको छ। विश्वासिलो व्यक्तिसँग आफ्ना कुराहरू सेयर गर्दा मुटुलाई फाइदा हुन्छ भनिएको छ। पहिले मलाई लाग्थ्यो मनमा कुरा गुम्साउनु भनेको प्रेसर कुकरमा सिट्टी थुने जस्तै हो, जहाँ बाफ निस्कन नपाएर पड्किन्छ। तर अहिले यो सबै विज्ञान बुझिसकेपछि नि यो त अर्कै कुरा जस्तो लाग्छ मलाई त।
कस्तो कुरा जस्तो लाग्छ त?
यो त मोबाइलमा ब्याकग्राउन्डमा चलिरहेको कुनै एकदमै हेभी एप्लिकेसन जस्तो पो लाग्छ त। बाहिरबाट स्क्रिन हेर्दा मोबाइल शान्त देखिन्छ, केही चलिरहेको जस्तो लाग्दैन नि, तर भित्रभित्रै प्रोसेसरले 100% काम गरिरहेको हुन्छ। मोबाइल एकदमै तात्दै जान्छ र ब्याट्री स्वाट्टै ड्रेन भइरहेको हुन्छ।
एकदम सही।
आफ्ना भावना र तनावलाई लुकाएर मलाई केही भएको छैन भन्नु पनि मुटुको लागि त्यस्तै खतरनाक ब्याकग्राउन्ड एप होइन र?
विज्ञानको कसीमा हेर्दा यो तुलना एकदमै सही छ। जब हामीलाई तनाव हुन्छ, त्यो आफैमा एउटा भार त हो नि, तर जब हामी त्यो तनावलाई लुकाउने प्रयास गर्छौं, हामीले शरीरलाई थप काम दिइरहेका हुन्छौं। मनोवैज्ञानिक रूपमा यसलाई इमोसनल लेबर भनिन्छ।
Emotional labour?
आफ्ना वास्तविक भावनाहरू लुकाएर बाहिर अर्कै अनुहार देखाउन दिमागले धेरै ऊर्जा खर्च गर्नुपर्छ। यसले गर्दा शरीरले दोहोरो युद्ध लड्नुपर्ने हुन्छ, एकातिर तनाव उत्पन्न गराउने कारणसँग र अर्कोतिर त्यो तनाव बाहिर नदेखियोस् भनेर गरिने सङ्घर्षसँग।
त्यही भएर होला स्रोतले यसको अन्तिम परिणामको रूपमा शरीरले दिने चेतावनीका सङ्केतहरूको बारेमा कुरा गरेको छ। लगातार छाती भारी हुने, चिन्ता बढ्ने वा सास फेर्न गाह्रो हुने जस्ता लक्षणहरू देखिएमा त्यो तनावसँग सम्बन्धित मुटुको जोखिम हुन सक्छ भनिएको छ।
हो, जब मुटुले त्यो निरन्तरको अक्सिजन र रगतको मागलाई धान्न सक्दैन नि, वा जब रक्तनलीहरू एकदमै धेरै साँगुरो हुन्छन्, तब छाती भारी भएको महसुस हुन्छ। यो शरीरले बजाएको रेड अलर्ट साइरन हो। यसको अर्थ हो, अब यो इन्जिनले थप भार सहन सक्दैन।
यहाँ स्रोतमा उल्लेखित एउटा निकै महत्त्वपूर्ण भिन्नताले मेरो ध्यान तानेको छ। मानिसहरू तनावलाई बेवास्ता गर्दा मात्र मुटुमा असर पर्छ भन्ने सोच्छन् नि, तर स्रोतले प्रष्ट पारेको छ कि तनावलाई भित्रभित्रै दबाउँदा मुटु झन ड्यामेज हुन सक्छ। बेवास्ता गर्नु र दबाउनु बीचको यो फरक किन यति धेरै महत्त्वपूर्ण छ त?
यो निकै गहिरो मनोवैज्ञानिक भिन्नता हो। बेवास्ता गर्नु भनेको कहिलेकाहीँ हामी आफ्नो तनावप्रति सचेत नै हुँदैनौँ। हामीलाई लाग्छ हामी व्यस्त मात्र छौँ, तर दबाउनु भनेको चाहिँ पूर्ण रूपमा सचेत भएर लिएको निर्णय हो। मलाई तनाव छ, भित्रभित्रै मलाई एकदमै गाह्रो भइराखेको छ, तर म बाहिर कसैलाई पनि देखाउँदिनँ, म सबै कुरा नियन्त्रणमा छ भनेर अभिनय गर्छु भन्ने सोच हो नि त त्यो। यो अभिनय गर्ने प्रक्रियाले कोर्टिसोलको स्तरलाई झनै उच्च बनाउँछ।
ए, भनेपछि अभिनय गर्दा झन तनाव बढ्ने भयो।
हो नि।
त्यसैले विश्वासिलो मान्छेसँग कुरा सेयर गर्नु भनेको त्यो ब्याकग्राउन्डमा चलिरहेको हेभी एपलाई फोर्स स्टप गर्नु जस्तै हो। कुरा सेयर गर्दा शरीरमा अक्सिटोसिन जस्ता हर्मोन रिलिज हुन्छन्, जसले सिधै कर्टिसोललाई घटाउने र रक्तचाप कम गर्ने काम गर्छन्।
त्यसो भए यसको समग्र अर्थ के हो त? के हामीले तनावलाई जित्ने बहानामा बाहिर मलाई केही भएको छैन, म एकदम बलियो छु भनेर देखाउन खोज्नु नै वास्तवमा मुटुको लागि सबैभन्दा ठूलो शत्रु रहेछ त?
बिल्कुल, कमजोरी लुकाउने प्रयास नै मुटुलाई सबैभन्दा धेरै कमजोर बनाउने कारण बन्न सक्छ। आफ्ना कमजोरी र तनावलाई स्वीकार गर्नु भनेको हार मान्नु होइन नि। यो त शरीरलाई त्यो निरन्तरको लड्ने वा भाग्ने अवस्थाबाट बाहिर निकाल्ने पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो।
यो साँच्चै नै आँखा खोल्ने कुरा हो। आजको यो पुरै छलफललाई हेर्दा मुटुको स्वास्थ्य भनेको केवल कति घण्टा सुत्ने, कति मिनेट सास फेर्ने वा के खाने भन्ने कुराको चेकलिस्ट मात्र त रहेनछ नि।
पक्कै पनि होइन।
कुरा त हाम्रो यो भित्री इन्जिनलाई निरन्तरको ओभरलोडबाट कसरी आराम दिने भन्ने पो रहेछ। चाहे त्यो 5 मिनटको गहिरो श्वास प्रश्वास मार्फत भेगस नर्भलाई म्यानुअल रूपमा ह्याक गरेर होस् वा दिमागका ती 100वटा ब्राउजर ट्याबहरू बन्द गरेर होस् वा आफ्ना भावनाहरू साथीसँग सेयर गरेर त्यो ब्याकग्राउन्ड एपलाई बन्द गरेर होस्, मुटुलाई यो मौन ज्यानमाराबाट बचाउने शक्ति हाम्रै हातमा वा भनौँ हाम्रै दैनिक साना साना बानीहरूमा पो लुकेको रहेछ त।
हो, ज्ञान त्यति बेला मात्र साँच्चै मूल्यवान हुन्छ जब हामी त्यसको पछाडिको विज्ञान बुझ्छौँ र त्यसलाई आफ्नो दैनिक जीवनमा लागू गर्छौँ। तनाव पुरै हटाउनु त सम्भव छैन, तर त्यसप्रति हाम्रो शरीरको प्रतिक्रियालाई हामी पक्कै पनि परिवर्तन गर्न सक्छौँ।
एकदम सही कुरा। यो विस्तृत छलफलको अन्त्यतिर आइपुग्दा नि स्रोतले दिएको एउटा जानकारी, तनावलाई दबाउँदा मुटुलाई गम्भीर हानि पुग्छ भन्ने कुराले मेरो दिमागमा एउटा नयाँ र अलिकति फरक प्रश्न उब्जाएको छ।
के प्रश्न हो त्यो?
यदि आफ्ना भावनालाई भित्रभित्रै लुकाउँदा र अभिनय गर्दा मुटुलाई यति धेरै असर पर्छ भने के हाम्रो समाजले सधैँ हामीलाई बलियो बन, नरौ र आफ्ना कमजोरी कसैलाई नदेखाऊ भनेर सिकाउने जुन संस्कार छ नि, त्यो नै वास्तवमा हाम्रो मुटुको स्वास्थ्यको लागि सबैभन्दा ठूलो सार्वजनिक स्वास्थ्य जोखिम पो हुन सक्छ कि? समाजको यो अपेक्षाले त हामी सबैलाई भित्रभित्रै रोगी बनाइरहेको पो हुन सक्छ त।
यो साँच्चै नै गम्भीर र विचारणीय प्रश्न हो।
सायद आफ्ना कमजोरी र तनावलाई खुलेर स्वीकार्न सक्ने साहस नै मुटुको सबैभन्दा राम्रो औषधि हो। आफ्नो मुटुको त्यो भित्री आवाजलाई सुन्न सुरु गर्नुहोस्, किनकि यसले कहिल्यै झुटो बोल्दैन। आजको लागि हाम्रो यो विस्तृत छलफल यति नै।